बा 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 यो के यस्तो भारी धन 10 केजी होला यार। ये नि चिकन डायमन्ड, ओहो चिकन डायमन्ड भयो। चिकन डायमन्ड चाहिँ पोलेर खान्छ है बाबु। खाना हो पाक्यो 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 पाक्यो। यी अब पाक्यो स्पेसल सिजनिङ छरम हाम्रो होइन, यो सिक्रेट सिजनिङ
सिक्रेट यो कसैलाई भन्नु।
कसैलाई भन्नुहुन्न है। हालिदिनु हालिदिनु ल, बिसवटा हालिदिनु, घ्या छोडिदिनु।
हेलो, हामी चाहिँ अङ्कलको भ्लगमा आएको छु होइन, सबैजनाले हेरिदिनुहोस्।
ल
हामी चाहिँ लमजुङ बेसी सहर शीतलपाटी बाट हो हामी चाहिँ।
शीतलपाटी ओ सुगा सुगा अघि के थियो, कति राम्रो चरा उडेको देख्यो। ओ यता सिँढी रहेछ बाबु,
थाहा छैन मलाई त कहाँ जानु।
यता हामी यतामा यहाँ खेतबारीतिर जाऊँ न। ओहो घाम त आज माथि नै आइसकेछ यार। कपाल त जिङ्ग्रिङ्ग बस्छ। ल बाबु गुड मर्निङ भन ल।
Good morning.
Good morning. केटालाई निन्द्रामा उठाएर लिएर आएको jogging. Good morning from Besi सहर भन्छ। ल साथीहरू हामी बेसी सहरमा good morning, good morning from Besi सहर। घामले एन्टी लाइट पर्दो रहेछ, नत्र हाम्रो बेसी सहरको एरियल भ्यू देखाइदिउँ कि भनेर। अझै माथि जाने के भनेको बाबु, फेरि माथि जाने बाबु अझै एरियल भ्यू यहाँ अब देख्दैन। तर ठिकै छ, हामी चाहिँ भुइँ मान्छे, हामी चाहिँ लो एङ्गल लो भ्यू नै हेर्ने, हामीलाई त्यही राम्रो लाग्छ। रियल लाइफ रियल भ्यू भनेको त्यही रोड गली बाटोहरूमा हुन्छ होइन, माथिको छत मात्रै हेर नै के भन्ने। कपाल बाफ्रे कति दिन भयो माथि गाउँमा हल्का उस गरेको थिएन, हिजो आएर कपाल नुहाइदिएको त जिङरिङ्ग भइरहेछ। ल हामीले यसो माथितिर यसो मर्निङ वाक गरौँ भनेर के बिहानको एउटा सेड्युल त फेरि अब स्टार्ट गर्नु पऱ्यो नि। बिहान फेरि बिहानभरि सुत्ने बानी लाग्यो भने फेरि जगिङ एक्सर्साइजहरू गर्न फेरि स्टार्ट गर्न चाहिँ अलि उस हुन्छ। यता बाटो छ होला, जाम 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 ऊ त्यतातिर झर्छ बाटो छ बाबु। ल यसो बाटो बाटो हिँड्दा कहिलेकाहीँ हाम्रो बेसीको भाइहरूलाई भेटेर चिन्ने भाइहरू ल हेलो भन्नु नि त भाइलाई।
यस। हेलो।
बिचरा भर्खर उठेर हिँड्यो, कपाल दुइटैको त्यो ठाडो ठाडो भइरहेछ।
कहाँ माथि गएर आउनुभयो?
आउँदै माथितिर पुगेँ, यसो मर्निङ वाक गरौँ भनेर आइरहेको क्या।
ठ्याक्कै हेरिरहेको देखेँ।
ए हाम्रो यहीँ तलतिर हो। अब झरौँ, बिस्तारै बिस्तारै झरौँ, फेरि दिनको सुरुवात गर्नुपर्छ। ओहो यो बोतलहरू पहिला पहिला मैले पनि एक सय यस्तो गर्थेँ, यसमा धनियाँ सलादहरू रोप्थेँ, सदुपयोग गर्थेँ नि हल्का फुल्का बोतलको प्लास्टिकको युटिलाइजेसन। ऊ त्यहाँ कुकुर छ है बाबु, त्यतातिर खेल्नु यतातिर। ए ल फेरि यही धारामा आइपुगेँ। ल पानी चिसो छ बाबु?
हजुर छैन, तातै हो।
आज चिसो छ? आज माटो मिठो छ पानी?
नुनिलो
आज नि नुनिलो?
सधैँ नुनिलै हुन्छ होला त्यस्तो त।
त्यसै यहाँ कताबाट के मिसेर आयो कता है, मिक्स भयो फोहोरहरू।
माटोसँग मिसेर होला नि।
अँ त्यही त यो बेसनमा चाहिँ सबै प्रायः म्याक्सिमम् घरले यो छतहरू हालेछन्, किनकि गर्मी छ नि त, छत तातिन्छ नि त। अब हामी पोखरा गयो भने म पनि हेरे जस्तो माथि छत यसै हाल्नु पऱ्यो। बा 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 यो के यस्तो, के हो यस्तो? ओइ एउटा हातले त उचाल्न नै अलिकति नसक्दो रहेछ काँचो समात ल। ओइ यो बोइलरै हो है। मैले आजसम्मको यो बोइलर, यो चाहिँ मेरो सबैभन्दा ठुलो बोइलर होला हौ। आज मैले यत्रो ठुलो बोइलर हुन त 6 केजीसम्म त देखेँ, यो त लगभग 9 केजी होला हौ। 8 केजी त 8 केजीभन्दा माथि नै छ, 8-9 केजी त होला। ए आन्द्रा भुँडी ननिकालेर यत्रो यत्रो ठुल्ठुलोसम्म हुँदो रहेछ है बोइलर। बा पाले त पहेँडा यत्रो पहेँडा चिकन डायमन्ड, ओहो चिकन डायमन्ड भयो। चिकन डायमन्ड चाहिँ पोलेर खान्छ है बाबु। यो चाहिँ अब आज यसको उस गर्नुहुन्थ्यो, फेरि आज फेरि अर्कै प्लान भइरहेछ अन्त त्यहाँ है, नत्र सलक्क पोलेर खान पा रगत चुइन्छ पारी। धन 10 केजी होला यार ये नि। हत्तेरे यत्रो यत्रो ब्रोइलर पनि यत्रो यत्रो हुँदो रहेछ है, खाना पाएपछि त बा बडी बिल्डरै हुँदो रहेछ यार ये नि। खाना हो पाक्यो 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 पाक्यो। यी अब पाक्यो। स्पेसल सिजनिङ छरम हाम्रो होइन, यो सिक्रेट सिजनिङ
सिक्रेट यो कसैलाई भन्नु
कसैलाई भन्नुहुन्न है साथीभाइहरूले फेरि।
खान्छन्।
ल ल ल ल लिइहाल्ने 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 लिइहाल्ने।
ए आइज न, ए
यो चाहिँ मलाई, बाँकी चाहिँ अरू अरू लिउँ है।
तँ नि खान एउटा हो।
यो चाहिँ मेरो हो त नि, यो चाहिँ त्यो
यो पनि खान त।
ललिनलाई एउटा ल्याइदिनु रे मम्मी,
तपाईँहरू खानु ल, खाना आऊ भन न छ्या।
यही ल्याइदियो रे त्यसलाई जानु।
उयो भान्जो यति उस छ त नि फेरि बेडमै पुऱ्याउनु पर्ने। ल एक क्विन्टल सबैलाई एक क्विन्टल रहेछ है ठ्याक्कै, फेरि पुग्दैन फेरि सबैलाई, फेरि पछि आयो भने फेरि खाना नपुग्ला। फेरि लिनु है, एक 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 पिस लिनु, कस्तो काइदा छ। पाक्यो दामी दामी।
बाबु यहाँ सुप अलिकति हाल्नु।
यहाँ दल्नु न यहाँ जस्तै हाल रे। आज भरे फेरि चिकन डायमन्ड खाने, 2 केजीको चिकन डायमन्ड प्लान छ यहाँ। अहिले चाहिँ बिहान चाहिँ हामी यसो सित ओइ रबिन दाईलाई बेबु
रबिनको
ए दिवस लग्यो। Good morning. यो चाहिँ ब्रेकफास्ट। ए आज पहिला हल्का सितन चाखेर हेरौँ न। कति मिठो
अबदेखि म पनि सधैँ यसरी पोलेर खान्छु करेन्टको यो राखेर। मलाई पनि दुई चारवटा करेन्टको यो सुप छोडिदिएर।
आज भरे कति धेरै आउँछ, 20 वटा करेन्ट आउँछ, त्यसमा सबै राख्नु न।
ल
पर्खिन्छ सबै टाइम खायो भने त झन्।
अनि बडो फाइदा, बडो काइदा हुन्छ नि त
अबदेखि हामी पनि डायमन्ड ल्याएर यसरी खानु पर्यो।
खाने नै यसरी नै। डायमन्डले बार्बिक्यू गरेर खाए त कस्तो हुन्छ होला। आज बार्बिक्यू गर्ने बरु, डायमन्ड बार्बिक्यू जे त्यो अस्तिको पोल्ने
तेलमा त मिसाउनु हो, जम्मै तेल जति सोसेर तल झर्छ।
फेरि
पुग्दैन नि, बार्बिक्यू धेरै खान्छ नि।
होइन, फेरि डायमन्डको तेल जान्छ, फेरि गनाउँछ, फेरि त्यो यो तेल हुन्छ नि झ्वार झ्वार जान्छ नि।
गनाउँछ।
ठिक छ, डायमन्ड चाहिँ यसरी नै जाति छ। ल यो चाहिँ बडेमानको ब्रोइलरको यहाँ एउटा चाइनिज रौसी रहेछ, चाखामै कस्तो छ चाइनिज लोकल रे। मेरो भान्जोहरू माथि मनाङतिरबाटै माथि थोरै मात्रै चुस्सो मुख मात्रै चाख्छु बिना रक्सी ग्लास त ननिकाल।
ग्लासमा नहाल्ने।
कस्तो बयरको त्यो जस्तो स्मेल आइरह्यो, फ्रुटको स्मेल आइरहेछ, बयर डिट्टो बयरको स्मेल आइरहेछ।
नराम्रो रहेछ।
फ्रुटको स्मेल आएको तर टेस्ट चाहिँ कबाडै रहेछ। ल
हेलो हेलो, सबैले सब्सक्राइब गरिदिनुहोस्, like share Comment.
like share subscribe. जान लाग्यो ए डायमन्ड खाने मान्छेहरू कति धेरै रहेछन् हेर।
Hello,
ए
हामी गुरुङ इटिङ च्यानलको दिदीको नि फ्यान हो, अनि बिन्दुली दिदीको नि फ्यान हो।
ए सही हो सही हो। डायमन्ड खान्छ कि खाँदैन त नि?
खान्छु नि, फेभरेट हो मेरो त।
हो फेभरेट हो, एकदम सही। अब यो लाने, अब डायमन्ड खान जाने। अब यसमा ऱ्याप गरेर करेन्ट आउँछ र उस पाक्दैछ। ए हाम्रो नानीहरू सानो सानो नानीहरू भेटेँ यहाँ चाहिँ डायमन्ड खाने, डायमन्ड मनपर्ने नानीहरू यस्तो नि कति फेभरेट छ त यति मान्छेहरू होइन। ए हाम्रो डायमन्ड मनपर्ने बाबु नानीहरू।
हेर्दा आजकलको क्यामेराहरू नानीहरू कति मुखै ढाक्ने क्यामेरा लिँदा रहेछन् नि बाफ्रे होइन। ल ए फोटो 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 खिचिरहेको यसो सेल्फी।
आइज त नि।
ल स्पेस बनाऊ ल, तिनजना गेटमा ल बसेर फोटो खिच्नु ल।
भरे स्टोरी जान्छ इन्स्टामा।
ल साग साग खाएर खिच्ने हो कि सबैले?
ल
ल एक घन्टा ल्याऊ, एक घन्टा सबैलाई साग, म साग दिन्छु। ल डायमन्ड पाके छैन, डायमन्ड पाके त सबैलाई डायमन्ड खुलाउँथ्यो कि होइन, अहिले घरमा पाक्ने बाँकी छ। ल चेस भनौँ ल,
1 गो। ल भयो।
भयो ल, स्याबास। ल खाऊ यो। ल बाई बाई।
भ्लग बनाऊँ न हामी नि, समात्ने
ल बनिहाल्यो।
हेलो।
समात्ने हामी नि। हेलो, हामी चाहिँ अङ्कलको भ्लगमा आएको छु होइन, सबैजनाले हेरिदिनुहोस्।
ल
हामी चाहिँ लमजुङ बेसी सहर शीतलपाटीबाट
शीतलपाटी
हो हामी चाहिँ।
सानो सानो नानीहरू आएर एक्साइटेड भइरहेको थियो। चिकन डायमन्ड मनपर्छ, बुन्द के अरे गुरुङ इटिङ च्यानल फ्यानहरू टन्न छन् अहिले त बाफ्रे। गुरुङ बहिनी, हाम्रो बिन्दुली बहिनी, मिकासा बहिनीहरूको फ्यान त बाफ्रे कति कति छन्। हाम्रो बेसी सर लमजुङबाट पनि हेरेर कति धेरै हेर्दा रहेछन्, हेर्दा रहेछन् होइन, हेर्छन् कतै ठाउँ ठाउँको जताततै हेर्छन्। साग साग बेच्न हिँडे जस्तो भयो नि त, ओ साग लो साग लो भन्दै हिँड्नुपर्छ। आजको हाम्रो डेस्टिनेसन मासु पोलेर खाने डेस्टिनेसन चाहिँ यता। यसलाई हामी यहाँ राख्छ है। ल आफूलाई अब I'm gonna make myself comfortable भन्ने जस्तै ल हल्का कम्फोर्टेबल बनाऊँ। आजको हाम्रो पोस्ट यहीँ बसेर खाने, यहीँ बाहिरमा हावा बसेर खाने, माथि ठाउँ छ।
यहाँ बत्ती माथि हावा।
ल हेलो भन्नु नि त ल यसमा। उहाँ चाहिँ मेरो भाउजू, यो मेरो सानो कान्छी, हेलो। यो नानुको यता ऊ नानुको ह्यान्डराइटिङ यस्तो खतरा छ बाफ्रे, टिकटकमा त बाफ्रे कति मिलियन मिलियन भ्यू आएको। तिम्रो हो कि दादाको?
मेरो र दादाकै।
ओ कस्तो खतरा ह्यान्डराइटिङ लेखाउँछ त नि बाफ्रे। मास्टर नि हुनुहुन्छ, मास्टरले कडाइ गरी गरी बच्चाको ह्यान्डराइटिङ टिकटकमा कस्तो खतरा कि बाफ्रे, यति दामी लेख्छन्। पानी चुइन्छ होला यहाँ चिकन डायमन्ड हाम्रो चाहिँ आज 2 केजी चिकन डायमन्ड छ हाम्रोमा चाहिँ। कति चाउचाउ ल्याउनु भयो है?
हजुर, ऊ एक कार्टुन ल्याएछ बाबु।
एक कार्टुन चाउचाउ फोडेर खाने।
बियर नि छ, त्यो भित्र बियर पनि छ,
ओहो बियर पनि छ अरे हजुर। आज पार्टी त खतरा दह्रो पार्टी रहेछ नि त आज त।
बियर पनि छ। अनि अर्को रक्सी नै देखाउँ न होइन बाबु?
ल ए अर्को रक्सी ए
कस्तो वाला खानुहुन्छ सर?
ओल्ड मङ्क रक्सी भयो भने दामी हुन्थ्यो है। अब त्यो इन्डियनको लाउरे रक्सी त्यो XXX हो रक्सी।
एक
बाफ्रे हेरौँ रक्सी, रक्सी खाने मान्छे रक्सी देखाइदिनुहुन्छ अझै। ल हेरौँ कता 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 खै खै
रक्सी कहाँ छ रक्सी त एउटा तल छ बाबु, एउटा कुन चाहिँ खानुहुन्छ यो यस्तो छ अनि अर्को चाहिँ यो त होइन, अर्को नि छ छन त।
कस्तो रक्सी हो? विस्की हो? विस्की त विस्की हो कि ब्रान्डी हो? यो त उसवाला रहेछ, यो त अलिकति फ्रुटवाला रहेछ कि।
यो अर्को खानुहुन्छ भनेपछि अर्को ल्याऊँ त, तल राख्ने।
अर्को म चाहिँ पहिला सलाद काट्छु, त्यसको पछि चिकन डायमन्ड पकाउनु पर्ला होइन। सलादहरू ए सबभन्दा दामी ह्याङओभरको सलाद भनेको काँक्रो। काँक्रो चाहिँ my favourite. पहिला सलादबाट स्टार्ट गर्नुपर्छ। हजुर बियर छैन बियरै ठिक छ, अरू
यसो गरौँ, बियर खाने, बियर खाएर नपुगे
भोड्का रहेछ। किन दाइ किन यस्तो सब यस्तै उस मात्रै लिएर आउँदा चाहिँ प्लेन भयो ठिक हुन्थ्यो। ठिक छ हुन्छ। हामी चाहिँ बियर नपुग्यो होइन, पुग्छ हो।
यसो गरौँ, बियरले नपुगे खोलौँ ल होइन।
त्यहाँ रक्सी जरिया छैन हो, हामी त एक ग्लास भएपछि पुग्छ हो, धेरै खाँदिनँ म चाहिँ।
काँक्रो कस्तो रहेछ बाबु?
काँक्रो ठिकै छ, ठिक रसिलै छ।
अर्को नि छ है बाबु, नपुगे अर्को नि छ।
अलिकति त्यो भोड्का रक्सीमा अलिकति एक्स्ट्रा फ्लेभर न फ्रुटको सिनेमन फ्लेभर अलिक मन पर्छ नि म चाहिँ।
के अरे बाबु, यो कभर नफ्याँक्ने भएन।
हजुर पर्दैन किन फाल्ने हो यहाँ। आज हामी चाहिँ यहाँ छतमा बसेर बनाउने भयो। डायमन्ड पकाउने भाँडो पो भएन हौ। यो फ्ल्याट अलिकति फ्ल्याट सर्फेस चाउमिन पकाउने भाँडोमा त अलिक उस हुँदैन। ओइ ओइ ग्यास हावा चल्यो, हावा चल्यो, आगो निप्छ। यसमा त अलिकति डर छ कि फेरि, तैपनि अब जुगाड गर्नु पर्ला।
टिङ ट्याङ ट्याङ चिकन डायमन्ड यता आउजा ल। बेसी सरको चिकन डायमन्ड धेरै नगर बाबु, त्यो यो त एकदम मसिनो आगोमा पकाउने हो।
अझै सानो गरिदिउँ।
एकदम मसिनो, बिस्तारै बिस्तारै पाक्छ। यसलाई पहिला स्किन साइड डाउन गरौँ लौ है।
भन्छ बाबु अहिले।
ए ठिक छ भाउजू, ठिक छ ठिक छ। अब बेलुका बेलुका नाम नाइट बार्बिक्यू हुन्छ है। अझ लाइट पनि छ यहाँ। अथा अथा पोल्छ है अब। आज डायमन्ड चाहिँ हामीले चाउचाउ बनाउने प्यानमा बनाएको छ, अलिकति उस हुन्छ हौ, फ्ल्याट प्यानमा सजिलो हुन्छ यो त है।
त्यो फ्यास हान्ने क्या, मैले त फ्यास हान्न होइन कि।
ओ यता टाँसियो टाँसियो टाँसियो, पानी पर्छ कि क्या, अँधेरो अँधेरो हावा हावा चलेछ, पानी नपऱ्यो त फेरि पानी पऱ्यो डिस्टर्ब गरेर घटाएर ग्रोटिङले होइन।
खिचेर हामीले
अन्त पाकेपछि तलभित्र गएर खाइन्छ, त्यो कुरो केही भएन।
फोटो नि हेऱ्यो तैँले त्यहाँबाट खिच्छ एकताल।
भोलि एक ढोके मोमो गएर खाम्ला 4-5 प्लेट भनेको, अब भोलि बन्द हुन्छ अरे। अब त अर्को दिन नेक्स्ट टाइम धेरै हाम्रो फरमाइस आएको छ। ओ बेसी सरको एक ढोके मोमो सबैलाई धेरै मन पर्दो रहेछ, तर एकचोटि खाएर चाहिँ जाने। ए हाम्रो आज त अघि करेन्टको यहाँ चाहिँ भतेर चलिरहेछ। आज करेन्ट यति धेरै चाउचाउ बनाए बाफ्रे,
अहिले एकछिन त नखोल्नु। 15 खोलिसक्यो,
20वटा करेन्ट चाउचाउ बनाउने भन्ने प्लान थियो, अब कतिवटा भन्छ हेरौँ।
15 खोलिसक्यो।
सकियो सबै
अब यो दिउँ, यिनीहरू त पछि होला नि।
होइन, त्यो तिनीहरू होइन, यो चाहिँ उम्लेर हाल्ने। 2 केजी चिकन डायमन्ड, 20वटा करेन्ट चाउचाउ। बाफ्रे करेन्ट चाउचाउ कति फेभरेट छ, कति खान्छ मान्छेहरू। फेरि हाम्रो त यहाँ त खाने मान्छे त कडा रहेछ, त्यो फालिदिनु भाउजू भयो। भाउजू पनि एक्लैले 5वटा सर्लक्क भ्याइदिनु हुँदो रहेछ।
तेलको त दाम यो तेलको दाम त
भेनाले खतरा। यी हाम्रो हिरोहरू टन्न छ बाफ्रे, बरु यिनीहरूले खान दुईवटा त खान्छ टन्न। सर र यहाँ चाहिँ अलिकति बच्चाहरूलाई हल्का फ्राइज बनाइदिएछु।
यस्तो हो नि,
ए लाइन लाएर लस्करै बसिरहेछ। बेसी सहर बेलुका यी झिलिमिली हुँदैछ।
अनि पानी धेरै मल्दैन, पानी पुरै गएन भने फेरि लास्टै
उस्तै भएर छोरी भोलि मनाङ चलिदिन्छ। फटाफट 20वटा नै हाले नै अट्थ्यो होला हौ। हेरौँ है पहिला कतिवटा हुन्छ, 10वटा हाल्नु, 4 5 6 7 8 9 13 14 15वटा। ल अहिले 15 20वटा हाले नि पाक्थ्यो होला ठिकै। ल यो चाहिँ यहाँ चाहिँ 15वटा चाउचाउ छ।
जलाउने फेरि लिएर गइसक्यो।
बिस्तारै के गर्ने बेला पकाइदिने कि पुरै कि 15वटा मात्रै पकाउने?
पस्छ पस्छ भने पकाइदिन्छ।
खान्छन् र फेरि खान्छन्, खाना हाल्दैन के न के भने। 20वटा भने ल्याएको छ, 20वटा
20वटा 17वटा जति हालिदिनु,
हाल्दैन हाल्दैन के न। यसो पकाउने धेरै मजाले, धेरै नफुलाउने, ठिक्क गरेर खाने हुन्छ। हुन्छ हो बाबु, त्यही 17वटै गरिदिनु भयो ल।
17वटा गरिदिनु है।
अँ भयो भयो, छोडिदिनु त्यो।
16 17 भयो,
अब भोक लाग्यो भन्छन्, के गर्ने अब भोक लागेर अब पाक्नु पऱ्यो नि यहाँ।
17वटा हालिदिनु, फेरि 3वटा
20वटा खाने भनेको 17वटा, फेरि त्यहाँ अरू चिजहरू पनि छ, अरू पनि बिकाउनु पऱ्यो नि हाम्रो होइन। चाउचाउ मात्रै खानु न त 20वटा ठ्याक्कै पुग्छ हौ यो।
भयो भयो भयो,
हाल्दिनँ हाल्दिनँ, एउटा हालिदिनु त।
हाल्दिनँ हाल्दिनँ ल, 20वटै हालिदिनु, घ्या छोडिदिनु ल, हाल हाल्नु 20वटा हाल्दिनँ हाल्दिनँ।
20वटा हाल्ने बाबु।
अब भाउजू जङ्गेपछि के भन्नु त नि, ठिकै हुन्छ हो।
ल भाइ एउटा त राखौँ, एउटा राखौँ।
भात नखाने करेन्ट चाउचाउ, करेन्ट चाउचाउ नखाइन्छ त भात नखाने नि त हामी।
एउटा राख्नु नखेर नि
ओके
ल
तपाईँको मुख चट्ट बनाउनु पर्छ।
ल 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 अथा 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 बिस्तारै थोरै थोरै गर्नु न,
उता उता हात भेट्ने
एकछिन भयो भयो,
अब पानीले उस गर्नु अनि तर्काउँदै राख्नु।
अर्को त्यो एउटा भाँडा दिनु त, बाटो ल्याउनु त,
ऊ त्यो भाँडा
ल
यहाँ हालिदिउँ है।
अलिअलि त पानी राखिने जो कसो हुन्छ बाबु हो कि?
अँ पानी अहिले सबै नफाल्नु, थोरै पानी राख्नु।
अँ अलिअलि त
भयो भयो भयो, अब पानी राख्नु।
हो त्यो पानी राख्नु,
साह्रै धेरै रहन्छ अब बाबु।
त्यो एक ठाउँमा राख्नु पहिला एकछिन।
अझै भाँडा चाहियो?
यतिमै निस्किन्छ बाबु, अलि राम्रोसँग
होइन पानी नराख्नु, छोडिदिनु, पानी फालिदिनु भाउजू।
पानी फेरि सट्टै
त्यही त नि, त्यसमै निस्किन्छ।
अँ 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 भयो भयो भयो,
ल ल ल ल ल,
ल अब सट्टै यसमा खाना सबै है।
अँ अँ ल हो त्यसरी। ओहो खस्यो।
ओ my God, खस्यो खस्यो।
ल 20वटा चाउचाउ यत्रो त हुँदो रहेछ, कति पो हुँदो रहेछ अब।
अब ड्याङ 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 मसला हाल्छ नि हो।
अँ मसला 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 हालेर चाहिँ ड्याङ ड्याङ।
चलाउने खोइ त नि त्यो
पहिला झोल हालौँ है,
अँ हुन्छ, मसला चाहिँ अलिकति थपिदिनु पर्छ पहिला हो।
मसला भयो होला 10 पुगेछ।
नलाएपछि फेरि 10 आउँछ हाल्नु, नलाएपछि थापौँ ल। त्यो त हातले यो केलाएर हालिदिनुपर्छ नि।
हातले सट्ट गर
बाबु, नुन कति नै हाल्नु पर्दैन।
अँ अँ नुन नलाए त्यो छँदैछ के अरे, त्यसबाट खाइहाल्छ नि।
ल।
चाउचाउ खाने हो, स्वाद लिने हो, नुन मात्रै चर्को गरेर के फाइदा त्यो। अनि टन्न धेरै खान सक्छु भनेर मान्छेले प्राइज पाउने होइन, के
ओ my God,
मुख रसाइसक्यो मान्छेको।
गर्ने?
थुक आयो मलाई त।
ओ my God, बिचरा भाउजू हेर्दा हेर्दा ओ my God भनिसक्नु होला।
साबुन छैन पनि है, तलै जान्छु अब।
साबुन यहाँ छैन कि
ओ my God, ल कति दामी करेन्ट चाउचाउको स्मेलै खतरा छ है।
स्मेल हेरौँ, स्मेल कस्तो छ।
चिकन डायमन्ड रेडी भयो। ल साथीहरू, अब हाम्रो चाहिँ खाना रेडी भइसकेको छ पुरै। ल ल ल ल ल, यी हाम्रो पहिला सलाद छ यहाँ, यी सलाद त चाहियो पहिला मेन मेन। अनि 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 यो काँक्रो छ, chicken diamond chicken diamond chicken diamond hot dog and balloon. यसमा चाहिँ सस नहालेर रहेछ यार, आज अलिकति ओभर फ्राई गर्दैछ मेरो केटाहरूले। ठिकै छ, चिकन डायमन्ड अलवेज मिठो। यो चाहिँ अलि बच्चाहरूलाई एक्स्ट्रा हल्का चिकन नगेट्स जे भए पनि। अरू त यो हो नि, अरू त यो हो नि 20वटा चाउचाउ। हो हो हाल्नु हाल्नु, ल खाम खाम, भोक लागिसक्यो।
10वटा निकाले अनि अर्को फेरि
ल सबैले भ्याउनु पर्छ है यो चाहिँ। ए हाम्रो खाने मान्छेहरू हेर्नु न, यी
कतिको खाने विचार छ हौ?
कतिवटा करेन्ट हो?
20 20वटा 20वटा 20वटा। ए मेरो कान्छीहरू चाहिँ यहाँ।
पर्दैन होला बेबी।
ल ल ल ल,
ए बाबु, यो सलादको साग हालिदिनु नि त।
सलादको साग टिप्छ यी हिरोहरू। हेलो भन्नु बाबालाई, हेलो भन्नु ल।
हेलो।
भिडियोमा हाई हेलो भनेर कसैलाई।
नानीलाई खै एउटा एउटा लिम त
ल पास गर, ल ल ल सबैलाई पास गर, ल ल ल पास गर, पास गर बच्चालाई पहिला।
यो दाइरा आमा, यो बाबु
के भन्नुभयो?
यो
ल कान्छु खाऊ, आज मम्मी छैन, म केही नै गर्दैन टन्न।
दुई दुईवटा हाल्ने पहिला यो
दुई दुईवटा
खाने तरिका थाहा छ कि थाहा छैन बाबु?
नुन चाहिँ अनि मलाई दिनु है एकचोटि।
चाउचाउहरू अँ चाउचाउ बेर्नी सागमा
म
आमा ऊ सलाद दिनु त मलाई।
है हाल्ने अनि खाने। ल यिनीहरू एक्साइटेड चिकन डायमन्ड खाने भनेर।
त्यो सलाद उ त्यो कि उ त्यो काँक्रो।
ऊ अर्को त बाबुले त खतरा, ऊ चिकन डायमन्ड पनि मुखमा नअट्ला है बाबु फेरि।
मलाई दिनु है।
मभन्दा कालो भएको क्या?
ओए विश्वजित, बिस धेरै नखानु है, भोलि त्यो गाडीमा टोकेको लागेन
ल ल
यो दुईवटा एउटा दुईवटा बच्चाहरू टिपेर फ्याट्टै
फेरि।
केही नै खाऊ खाऊ खाऊ।
हालिदिनु न,
उ
गर्मी छ होला हौ।
अँ यिनीहरू हालिदिनु बच्चाहरूलाई डायमन्डहरू, चिकनहरू
त्यो रातो
अब त
पनि हालिदिनु।
त्यो पनि दिनु न।
ए
यहाँ नि गर्मी लाग्न लागिसक्यो अब।
मैले हालिदिन्छु है एउटा बच्चालाई।
माइजू चम्चा उठाए ल।
उ त्यो मोमो दिनु त।
त्यति गर्मी भएन बाबु अझै।
बाफ्रे बिहे, अन्डा त नफोडे नि हुन्थ्यो भाउजू,
जे भए पनि खाउन। यो आमालाई हालिदिनु त।
दिनु बाबु।
त्यति भयो।
अन्डा के?
अब पो भोलि खाने
अँ हुन्छ, आफै पनि खान्छ, चाउचाउहरू खानु टन्न।
हो।
ल हुन्छ हुन्छ, ल
ल उसो भए यहाँ राखौँ है त।
प्याज दिनु एउटा प्याज।
खोइ तपाईँलाई
हो त्यो नफुटाइदिनु है।
के गर्ने, कहिले आउने हो?
हाल्नु नमात्तिकन।
खाऊ है कान्छा, खाऊ खाऊ, डेकोरेसन किन?
डेकोरेसन गर्नु पर्यो नि अब।
ओ my God, decoration
ल भाउजू खानु, ल
आज छैन है।
आज
खाने तरिका थाहा होला नि। हो
तपाईँको भ्लग हेरेर थाहा भएछ नि मैले।
मलाई नि सलाद दिनु त।
अनि सलाद हाल्ने,
त्यही त, अब के गर्नु त मिस भइहाल्यो त।
सलाद हाल्ने,
अँ हो
हामी त यहाँ यस्तो भइरहेको थियो।
काँक्रो यसो हाल्ने।
सलादमा चाउचाउ हाल्ने हो, त्यसरी हाल्नु त।
आमा मलाई नि त्यो काँक्रो त्यो उस दिनु न।
अँ
मोबाइल
My God,
ठिक्क हाल्ने, अलिक ठुलो सलाद लिनु भने नि, चप्प हालेर खाने।
आज बहिनीलाई जबरजस्ती यहाँ बसाएको छु, मान्दै मान्दैन, फर्किन बस्नु सँगै जाएको है।
अँ ए ल यता र खाए ल भन्नुपर्ने नि।
अँ के प्याज पनि दिनु।
खाए ल खै।
ल ल खै चेस देखाऊ यता ल। ए स्याबास, खोइ नानु चेस खोइ खै खै खाए ल भनेको हालेर।
खाए ल खै। ल फर्स्ट बाइट खाए ल सबैजनालाई फर्स्ट बाइट
ल ल ल ल ल ल
त्यो त जम्मै मोबाइलमा बिजी।
खाए ल।
अँ खाए ल भनेर देखाउनु पऱ्यो नि।
तिमीहरूले डायमन्ड पायो कि पाएन?
पाएन।
डायमन्ड बाँड्नु है बिचरा, फेरि डायमन्ड थोरै डायमन्ड छ।
सबैलाई।
मैले त पाइसकेँ।
अँ
खाना मन लाग्यो? डायमन्ड
खै क्यामेरा भिडियो खिच्ने उसै भएन अलिकति।
बाई।
थुक नलिनु ल।
बिचरा
पेट दुख्छ फेरि।
थुक नलिनु रे विदेशमा हुने मान्छेहरूलाई।
नुन अलिक कम्ती लाग्यो नि त मलाई।
नुन हाल्नु है भाउजू, होइन नुन आए त्यही थप्ने हो कि म
यो दुईटा सोल्टीलाई।
ल केटाहरू डायमन्ड खाऊ है बाबु, डायमन्ड।
खाइदिए ल।
खै यता देखाएन उता।
तपाईँले यो पाएको पाएँ। खोइ अन्डा नखाने र बच्चाहरू अरू चाहिँ ए
खाने।
खाऊ खाऊ खाऊ।
मलाई खिचेन भनेर।
ठिकै ठिकै। ल मेरो कान्छी ल हाम्मा गरेर त।
हाम्मा
हाम्मा गर्ने बेलामा खिच्ने।
ल
खानु बेबी।
ल खानु।
ऊ डायमन्ड खाए।
सलाद राखेर खानु।
अङ्कल डायमन्ड खाएको है भनेर खानु।
ल अब हामी पनि सुरु गऱ्यो है।
ल लिनु बेला बेला हामी पनि लिउँ, अरूलाई भिडियो खिच्दा खिच्दा हामी बरु पछि परिन्छ फेरि।
ल है सबैजना ल बहिनी खायो है।
ल ल ल ल ल खानु। यी खाने तरिका त यो पो हो नि होइन। ओहो पहिला डायमन्ड खाएर स्टार्ट गर्नुपर्ने त। हामी पनि ल बेला डायमन्ड ल्याउँ ल भाउजू।
हुन्छ बाबु।
दिवस ए बहिनीलाई दिँदा।
मैले गर्नु छ।
भोलि गाडीमा त्यो गरौँ।
किन बिचरा बाबु खान्छु भनेर थाहा छ, अघि त दुईवटा खान्छु भनेर 20वटा भ्याउनु पऱ्यो नि होइन। बिचरा हाम्रो बाबु बिहानैबाट 3टा खान्छु भनेर अर्का करेन्ट आउँछ।
बाबु अब भयो है करेन्ट है बेबी।
भात नै खानुपर्ने।
तर यसो सागमा बेरेर खानु कति मिठो हुन्छ।
हो र
हाम्रो बाबुले खाए ल भनेर देखाउनु।
माइजूलाई
अन्डा त नफोटे नै हुन्थ्यो भने क्या म त।
कसलाई पुगेन हौ?
मलाई पुगेन।
किन बाबु?
अनि धेरै हुन्छ कि यिनीहरू?
हुँदैन यति अनि एक कुण्डा अन्डा के धेरै हुन्छ?
हो।
यसरी खान्छ।
यो मसलासँग खानु मिठो हुन्छ।
डायमन्ड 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 त मसला चाहिन्छ किरण ए के अरे हाम्रो स्पेसल डायमन्डको मसला।
डायमन्ड तपाईँले हालिदिउँ।
हाम्रो खुराक।
मलाई नसोध्नु।
सबसे मिल्छ माइजूलाई खिच्नु।
अनि तर कति मिठो लाग्ने हुने कि करेन्ट चाउचाउ न।
यो यस्तो बनाउन मैले सिकेँ नि भुलेर।
चिकन डायमन्ड
यो
मासु कसरी बनाउनु माइजू? यो म त उसिनै हालेको, ब्रेड कम नै हालेको।
मैदा।
मैदा हालेको क्या?
बाबु यो करेन्ट
तपाईँहरू खानु।
अँ बिस्तारै खाने भयो।
पेट दुख्छ नि त्यो त्यहाँदेखि।
हिजोदेखि पेट दुखाउनु आएको त फेरि त्यो।
हिजो त त्यति खाने बेला हुन लागि सुन्ने बेला चाकु छ नि त।
भिडियोमा आउँछ है।
तिमीहरूको पुरै भिडियोमा आउँछ। चाकोल्ने नाकोल्ने सबै।
खालि गम गम खाइदियो।
त्यो केटालाई पिरो भयो चिसो हालिदिनु। नानी चिसो खाइ पाएन। माइजूले गिलास ल्याएर
छोरा छोरा को दिने राजा धेरै नखानु बेबी।
खोइ ऊ त्यहाँ ऊ।
ओ के अरे पुसेसँग है।
पिरो भयो
रमाइलो।
साग खानु है, साग खानु। साग कति मिठो छ, यत्रो धेरै साग छ यी।
भो मलाई त भो के।
कतिवटा बनाएको थियो करेन्ट भने?
20वटा।
20वटा।
मैले त्यो डायमन्ड चाहिँ दिन्छ मलाई एउटा पिस।
कति पिस?
20वटा बनाउनु सकिन लाग्छ क्या नि।
अनि सकिहाल्यो अब दुईजना सकिन्छ।
त्यति छ जम्मा।
20 दिन पुगेन कि थपिन्न।
बिचराले अझै खान्छ, अझै खान्छ उनीहरूले। यसरी खाने।
तिमी
निकै खाछ।
भात पनि छ।
अब बरु मलाई चाउचाउ हाल्नु भयो।
फेरि फेरि खानुपर्छ, ए भ्याउनुपर्छ यतिर।
भरे नहाल्नु भयो म बाँकी भाउजू ए उता हाल्नु बेनालाई हाल्नु।
मलाई छ,
बेनाले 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 बेनाले।
छैन। 20वटा भ्याइदिनु पऱ्यो, 20वटा त्यत्रो।
सक्यो नि, 20वटा सक्यो नि।
तिमीहरूलाई
ल कसले थप्ने?
ए बाबु थाहा भयो तिम्रो?
बेसी थप्ने हो।
बेना हामीले त बियर त खाएन नि त।
हाम्रो भाउजूले त एक्लैले चारवटा त एक्लैले भ्याइदिइसक्यो होला न।
हो
बिचरा आज मात्रै हो यसरी बसेर खाने, न त कहिले पनि सँगै नबस्ने, पछि मात्रै।
हो नि त।
अनि
अनि टाइमै पाउँदैनन् बिचरा। एउटा क्यामराम्यान भइदिए त यसरी ठिक्क हुन्थ्यो हामीलाई।
मुन्के पुग्यो, मुन्के पुग्यो तपाईँलाई।
ल बाबु
चिकन डायमन्ड ल्याएर त।
चिकन थापेर खाऊ ल।
ल
कति खाने र कति रिसाएर
म त रोस्ट खान।
खाने इच्छा भएको खानु न हौ, यो नखाऊ त्यो खाऊ नभन्नु न हौ अत्तेरी बिचरा।
यो त तेलमा फुटाएको होइन नि दिदी।
माइली अब उतिखेर लुगा धुन त माथि आउने है टोइलेटमा चलाउन रे हेर्न जाउन, हामी त घर लिएर जान्छ भने उतै धुन्छौँ नत्र
बाबु सौ मात्रै हो।
म बोकेर जान्छु उता घर।
जुन दिन मेरो ढाड दुख्छ नि त्यो दिनमा मात्रै
अनि राख्दा राख्दा बिग्रिन्छ, अनि त्यसपछि अनि बल्ल जुन दिन ढाड दुख्छ त्यो दिन देख्छ।
म त करेन्ट चाउचाउ भ्याउन कि जस्तो लाग्यो, तर सब चाउचाउ खानै खाने मान्छेहरू सबै नि।
नानीलाई त्यहीँ राख्न, दिदीले खानुहुन्छ।
यो चाहिँ दामी मिठो लाग्यो।
म त सकेन, म त रोस्ट त एउटा नि खाइनँ।
किन नखाएको नि?
पुग्यो बाबु म त।
छोरी कोक दिने मम्मा
सलाद खानु, सलाद।
नानी मायालाई
खानु। विश्वजित के दिने बाबु?
चाउचाउसित बियर अलिकति उस हुन्छ।
सबै पुग्यो।
बेबी अब माम खाने कि नखाने?
नानी
मुख बिगारेको
मुख बिगार्दैन। चाउमिन हालिदिउँ न त्यसलाई अलिकति।
के चाउमिन
न यो
मुख बिगारेन।
सक्दैन।
लौ नि, यति खानु बेबी।
भयो भने
होइन, यो सबै नदिनु, चाउचाउ मात्रै दिनु।
अँ ल, चाउचाउ दिएर कि दिएन?
साग अलिकति त
यो सागसित खायो भने झन् बेसी खाँदो रहेछ जस्तो लाग्छ है।
भोलि गाडीमा बनाउने साथी भने कसले हो भन्दाखेरि यसले हो भनेर यसरी देखाइदिन्छु म त यसरी।
देखाइदियो त के हुन्छ त नि, आयो खायो भात आयो भात पात के भयो?
सागसित यसरी हालेर त बडो काइदो हुने भएन।
अनि यसको बेइज्जत हुन्छ नि यार।
धन्न भेनाले साग खोजेर ल्याउनु भयो। भाउजू
दाइ कहाँ पाउनुभयो? मैले यहाँ दुई तिनवटा पसलमा फोन गरेको, फोन नम्बर खोजेको कतै पाउँदैन भन्यो।
फारममा के
अनि
चौरस्ता।
भाउजूले मजाले हालेर टम्म दुम पान बनाएर खानु र ल।
खानु तपाईँ झ्याम खानु त
ल
म त आएको यहाँ
यसो टक्क सागमा हालेर तपाईँ मासु हालेर खानु सागमा
अब आएर
बिहा त तिमीले खाएको क्या हो?
कसले
तपाईँले भिडियोमा त नि बोतल त दुईवटा अगाडि तपाईँकै थियो त।
ए खानुपर्छ क्या है?
खानु खानु बियर
ए अझै एउटा त खोल्नु भइरहन्छ नि त।
हालेको छैन यहाँ यो पकेट
हेरेको त
एउटा बियरले सक्छ हो।
कहाँ
भिडियो के क्यामेरा त यतै लगाएको रहेछ, म त यस्तरी हेरेको तपाईँलाई।
होइन यता हो।
ए यहाँ छ क्या? अच्छा होइन,
तैँले खा के हो बरु।
म त यता फर्किया जस्तो लागेर के।
हाम्रो दिदीहरू खाएर नै बाफ्रे कति छिटो खान्छ नि बाफ्रे।
मेरो छोरीले खाएको जस्तो न आयो सबैलाई होइन, मैले खाएँ नि त।
अन्डा पायो कि पाएन छोरी? तपाईँले अन्डा पाएन?
यी गनी गनी उसिनेको त नि, गनी गनी उसिने हो।
मैले दिए हो। हो है, मैले गनी गनी चिने रहेछु है।
कति दामी खा बाबु?
डायमन्ड
चारवटा बाफ्रे। ए अझ यहाँ सँगालेर राखेको छ सबै खा खा।
आज मात्रै मासु खाएको त कहाँ मासु खानै मान्दैन यो।
आजभोलि त खान्छ यसले त,
डायमन्ड मिठो छ,
उयो
आनन्दले आजभोलि त खान्छ।
खानुपर्छ नि बिचरा। ल उजा मजाले खाइदियो।
दिवसले त कसम आज त पाँचवटा चाहिँ कि छवटा खायो, कसम खायो कि बाबु छवटा,
हेर्दाखेरि बस्दैन खाएको।
के छ
चारचोटि त थप्यो भनेपछि दिवसले
अब चारचोटि तिनचोटि खायो, चारचोटि
गर्ने छवटा चाहिँ खायो कि पक्का ल। एउटा यस्तो त हुन्छ त,
एक प्लस हो कि स्क्वायरमा
विजेत हान्ने भयो यार, क्यामेरा यतै ठाउँमा
छवटा चाहिँ खायो कि बाबु।
गाउँभरि मासु खाएर बिच्कियो भन्छ र हात करेन्ट टन्न पेल्यो नि त बिचरा।
यार। मैले खान्छ भनेर सबलाई थाहा भइसक्यो क्या क्यामेरामा भिडियोमा।
लास्टमा मामा र म ढिलो भएको
के बोतल उठाएर
हामी बोतल उठाउने मान्छेहरू यो
अब हामी कोक उठाउँछ, कोक।
पुगेन।
बिचरा मेरो कान्छी चुप्पु चुप्पु बसेर एक्लै खाएर होइन,
बिहान छोरी अन्त है माथि ठाडो बस्नु न बाबु, काकालाई हेरिदिनु न।
यता हेर्नु त छोरी,
बिचरा एक्लै चुप्लु चुप्लु खाएर हेलो भन,
कतै हेर्नु त नानी,
चस्मा माथि गर्नु छोरी।
माथि हेर्नु, माथि ठाडो बस्नु न बेबी।
हेलो अङ्कल भन न।
बाबालाई हेलो भन, होइन बाबालाई हेलो मैले खाएको भनेर देखाइदिनु न।
आमाले झन् भनिरहेको
ढोली जो काक्रो दिउँ न, ढोली काक्रो दिउँ न।
हाम्रो माइली आमा नमस्ते दाइ रे यति रे के
सन्ध्या सन्ध्या
अनि सुरुमा कसरी हेलो रे
यसरी हेलो साइली रे के,
यो नि मुख बनाएर कि अनि
हेलो साइली रे, पछि त नमस्कार दाइ रे, हात दुइटा त जोडेन के, नमस्कार दाइ रे।
हाफ नमस्ते हो नि त त्यो।
अनि हँस्दै दाइले अनि यहाँ जोडिदिउँ बे भनेर खालि लले नमस्ते नै रे। अनि माइली आमा पछि हेलो दाइ नमस्ते,
मेरो स्टार्टिङ मैले हेलो भन्न त हेलो अरे खैरेहरू जस्तो कि हेलो रे हजुर।
हेलो साइली रे के
कसलाई साइली भन्नुभयो?
हाम्रो आमालाई होला नि।
ए
त्यो भ्लग चाहिँ हेरेन होला कि माइली अझै उसले हामी माथि खाएको त त्यो आमा
कहाँ?
मैले भ्लग हेर्नै
ए
छुट्याइदिनु माथि
भ्याएन।
ए ए
माइजूले कामले फुर्सद हुँदैन, के भ्याउँथ्यो त मोबाइल चलाउनलाई।
साँच्चै हो, मलाई त सास भनेको पनि भएन।
तपाईँलाई सधैँ त्यस्तै हो।
मलाई
मेरो बच्चाहरू खाऊ खाऊ ल, खाऊ खाऊ अलि।
ल सानो ल छैन अर्को पनि छैन सानो।
कहिले कहिले त के न,
ल अरू ल भयो, अब भयो
कहिले कहिले वाइन खाएको तिमीहरूले?
तपाईँहरूले छैन अर्को लिएर आउनु।
भएर
वाइन
मात्र अरे
के को
एक्जामको
अरे अर्को
कान्छा खान्न क्यार।
फरियालो खुलिसक्यो।
खुल्यो अरे।
सक्यो के त्यो पनि भ्याउने हो? हत्तेरी लागेर डर लाग्ने यतै म फेरि रक्सी नखाने मान्छे।
यस्तो दिन कहाँ आउँछ, बार बार आउँदैन।
बच्चाहरू त रक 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 भन्दै खाएको त के के बनायो।
यता छ नि त ऊ आनन्द टाइपको।
नानी क्यारेट नै खान।
गुड मर्निङ, यो चाहिँ ब्रेकफास्ट। ए आज पहिला हल्का शीतन चाखेर हेरौँ न।
अबदेखि म पनि सधैँ यसरी पोलेर खान्छु करेन्टको यो राखेर। मलाई पनि दुई चारवटा करेन्टको यो सुट छोडिदिएर।
आज भरे कति धेरै आउँछ, 20 वटा करेन्ट आउँछ, त्यसमा सबै राख्नु न।
ल
पन्नी त सबै टाइम खायो भने त।
अनि बडो पाइदा, बडो काइदा हुन्छ नि त,
अबदेखि हामी पनि डायमन्ड ल्याएर यसरी खानु पऱ्यो।
खाने नै यसरी नै डायमन्ड खाना हो। पाक्यो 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 पाक्यो। यी अब पाक्यो। स्पेसल सिजनिङ छरम हाम्रो होइन, यो सिक्रेट सिजनिङ
सिक्रेट यो कसैलाई भन्नु।
कसैलाई भन्नुहुन्न है।